दामी हुन्छ सिएमसी, तपाईँको सिएमसी।
हजुर आफ्नो मात्रै कुरा सुनाउनु त यत्रो स्टुडेन्टलाई यत्रो पुलिस लिएर आएर डोमिनेट गर्न तपाईँले आजै यो गर्नुभयो अनि भोलि कसरी विश्वास गर्ने?
यो घटना भयो नि, घट्यो। यो घटनाको नाम त मैले लिन चाहदिनँ बहिनीको, किनकि उसको अब फ्यामिलीसँग पर्मिसन लिएर यताउति गरेर गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म गर्न चाहदिनँ। तर जुन घटना भयो यो चाहिँ हाम्रो बिडिएसमा फाइनल इयरमा अध्ययनरत बहिनी जो हुनुहुन्थ्यो उहाँसँग रिलेटेड घटना हो। उहाँले चाहिँ सुसाइड गरेर आफ्नो चाहिँ ज्यान लिनुभएको छ होइन। र यसको चाहिँ मुख्य कारण चाहिँ के रहेको त भन्दाखेरि आज उहाँको एउटा इन्टरनल एक्जामिनेसन थियो। इन्टरनल एक्जामिनेसन तपाईँको चाहिँ 10 बजेबाट सुरु भएर 3 घन्टाको इन्टरनल एक्जामिनेसन थियो, जुन 1 बजे सकिनुपर्ने। ठ्याक्कै 11 जति बज्दाखेरि चाहिँ लमसममा उहाँको चाहिँ भनौँ न केही कारणवश उहाँले यताउति गर्दाखेरि चाहिँ उहाँको त्यो जुन एन्सर देखिराख्नु भएको एन्सर सिट थियो त्यो चाहिँ यहाँको चाहिँ गार्ड बसिराख्नु भएको डेन्टल डिपार्टमेन्टको टिचरहरूले चाहिँ त्यो थुत्नु भएछ। थुते पश्चात चाहिँ त्यहाँ चाहिँ उहाँलाई चिटर भनेर माथि ट्याक्क त्यो उसमा लेखिदिएर एन्सर सिटमा उहाँलाई चाहिँ त्यो एक्जाम दिइराख्नु भएको हलबाट निकालिदिएछ त्यो नानीलाई। र नानी चाहिँ उनको घर पोखरा, उनी अहिले चितवनमा चाहिँ भाडामा बस्ने गरेको अवस्था, आफ्नो दुईजना अरू साथीहरूसँग बसिरहेको। उनी चाहिँ त्यो घटना पश्चात दौडेर चाहिँ एक्जाम हलहरू सबै छोडेर आफ्नो रुममा गएछन्। रुममा गएर चाहिँ त्यो एकदम 11 बजेर यस्तै 10-20 मिनटमा त्यो घटना गरेको भन्ने आएको छ। केही पनि नसोचिकन अन्धाधुन्द रूपमा आफ्नो रुममा भएको पङ्खामा आफ्नै एउटा सल चाहिँ बेरेर उनले आफ्नो चाहिँ ज्यान लिएको चाहिँ हामीले पछि थाहा पायौँ। पछि आफ्नो साथीहरू, उसको साथीहरू एक्जाम सकेर 2 घन्टा पश्चात जाँदाखेरि चाहिँ त्यहाँ उहाँहरूले चाहिँ त्यो अब लासहरूलाई भेटाउनु भयो। र अहिले चाहिँ यही नै छ प्रिलिमिनरी स्टडिजहरूमा चाहिँ अब के हामीले पनि केही पाइरहेको छौँ त भन्दाखेरि 2 हप्तादेखि उनको पोस्टिङमा एकदम उनलाई टर्चर भइरहेको, बारम्बार एक्जामहरू लेखोले लेखोले गर्ने, एक्जाममा नराम्रो मार्क्स लिएर आयो भने एकदमै टर्न गर्ने, ह्युमिलिएट गर्ने, अब आफ्नो नाम लेख्दाखेरि कहिलेकाहीँ मिस्टेक भयो भने 100 चोटि 200 चोटि नाम रिपिट गर्न लगाउने, एउटै पोस्टिङमा चाहिँ भनौँ न केही मिस्टेकहरू भयो भने बारम्बार त्यही पोस्टिङको कुरालाई लिएर चाहिँ उनीहरूको एकदमै बेइज्जत गरिदिने। अब यति हुँदा हुँदै चाहिँ उनलाई एकदमै धेरै मेन्टल प्रेसर भइरहेको बेलामा एक्जामको बेलामा पनि उसको एन्सर सिट फुटेपछि चाहिँ उसको एकदम एउटा हुन्छ नि, उसले सबै कुरा बिर्सिएर चाहिँ उसको आफ्नो लाइफ चाहिँ भनौँ न लिनलाई चाहिँ त्यस्तो स्टेप लिन होइन उनी बाध्य भएको देखिन्छ अहिलेसम्म चाहिँ।
यहाँ क्याम्पस अथोरिटीले स्टुडेन्टहरूलाई मेन्टल टर्चर दिइरहेको भनेर मलाई धेरै विद्यार्थीहरूले पनि भन्नुभयो, यो कतिको सत्यता छ र टर्चरमा चाहिँ तपाईँको के के गर्नुहुन्थ्यो यो बारेमा नि खुलाइदिनु।
होइन, यस्तो छ। हजुर, यस्तो छ। अब अहिले हालसालैकै कुरा गर्नुपर्दा मैले अगाडि मेन्सन गरिसकेँ के के हुन्थ्यो भनेर होइन। अब तपाईँको चाहिँ प्र्याक्टिकल एक्जाममा भनौँ न कोही विद्यार्थीले आवाज उठायो भने, कोही विद्यार्थीले चाहिँ हामीसँग एक्स्ट्रा शुल्क लिन पाइँदैन भन्यो भने प्र्याक्टिकल एक्जाममा चाहिँ फेल गरिदिन्छु भनेर भनौँ न उनीहरूलाई टर्चर दिने होइन। कोही बोल्छ भने होइन उसको आवाज दबाउनलाई चाहिँ जसरी हुन्छ होइन, पेरेन्ट्सलाई फोन लगाएरदेखि लिएर एक्जाममा नराम्रो मार्क्सदेखि लिएर दिनेदेखि लिएर अनेक अनेक प्रपञ्चहरू गरेर चाहिँ विद्यार्थीलाई दबाउन खोज्ने प्र्याक्टिस चाहिँ भइरहेको हुन्छ मेडिकल कलेजहरूमा। यो मेडिकल कलेजमा मात्र भन्दिनँ मैले, धेरै मेडिकल कलेजहरूमा भएको देखिन्छ यस्तो चाहिँ होइन। त्यस लगायत अब बिडिएसको स्टुडेन्टहरूको छुट्टै मर्म छ उनीहरूको है, आफूले चाहिँ प्र्याक्टिकल गर्नुपर्ने पेसेन्ट आफै खोजेर लिएर आउनुपर्छ होइन। इन्टर्नसिपको शुल्क यत्रो पढेर यत्रो ड्युटी गरेर पुरै इन्टर्नले धान्दै हुन्छ यो हस्पिटल इन्टर्न रेजिडेन्टले 12,000 मात्र तलब हुन्छ। यो 12,000 तलबमा पनि 5,000को चाहिँ तपाईँको कोलगेट सोलगेट लिएर आएर बाँड्नुपर्ने रे, र त्यो बाँडेको पैसा चाहिँ कलेजको नाममा चाहिँ बाँड्यो, कलेजले बाँड्यो भनेर चाहिँ पुरै बाहिर प्रचार एडभर्टाइज गरिन्छ होइन। एकदमै धेरै चाहिँ तपाईँको चाहिँ भनौँ न व्यापक रूपमा एकदमै धेरै टर्चर हुन्छ यहाँ विद्यार्थीहरूलाई चाहिँ।
अब हजुरहरूको यो स्ट्राइकको नेक्स्ट स्टेप के हुन्छ त्यसबारेमा पनि बताइदिनुहोस्।
अब हाम्रो यस्तै नै छ, हाम्रो यो स्ट्राइकमा होइन तिनवटा मात्र पोइन्ट हामीले राखेको छौँ, हाम्रो केही त्यत्रो ठुलो माग छैन। एउटा कुरा के भन्दा जुन चाहिँ शिक्षकहरूले आज हाम्रो बहिनीलाई आफ्नो ज्यान लिन बाध्य गराउनु भयो होइन, पहिला सुरु आज एन्सर सिट थुतेर होस् या पहिलेदेखि नै अनावश्यक टर्चर गरेर होस्, उहाँहरूको चाहिँ एकदमै चाहिँ भनौँ न उहाँलाई निष्कासन गर्नु पर्यो कलेजबाट। अर्को कुरा के हुनु पर्यो त भन्दाखेरि यहाँ एमबिबिएस, बिडिएस, नर्सिङ होइन लगायतका 7वटा फ्याकल्टीहरू अध्ययनरत छन् चितवन मेडिकल कलेजमा। अब आजको मितिबाट आइन्दा कुनै पनि फ्याकल्टीहरूलाई, यो 7वटै फ्याकल्टीहरूलाई आन्दोलन गरेको नाममा, कट अफको नाममा, प्र्याक्टिकलको नाममा, केहीको पनि नाममा टर्चर हुनु भएन। सो that अब यस्तो इन्सिडेन्ट कहिले पनि अगाडि नहोस्। र अर्को कुरा चाहिँ के भन्दा तपाईँको बिडिएस पढ्दाखेरि चाहिँ निकै धेरै शुल्क खर्च भएको हुन्छ, अलमोस्ट 25-26 लाख जति खर्च भएको हुन्छ। यो खर्च चाहिँ हाम्रो बहिनीको बुवा आमाले पनि गर्नुभएको थियो। यो सबै शुल्क चाहिँ फिर्ता हुनु पर्यो र यो शुल्क चाहिँ उनीहरूको चाहिँ पेरेन्ट्सलाई पनि, नानीको पेरेन्ट्सलाई पनि यो कलेज प्रशासनले फिर्ता दिनु पर्यो। यही तिनवटा पोइन्ट हो हाम्रो। यति पोइन्टहरू चाहिँ कलेजले सुनेपछि चाहिँ हाम्रो आन्दोलनहरू चाहिँ हामीले फिर्ता गर्नेछौँ।
बहिनी, यो सिमरन थापाको जुन आज दुर्घटना घट्यो त्यो विषय किन होला जस्तो लाग्छ हजुरलाई?
हजुर। अब यहाँ मेडिकल कलेजमा धेरै प्रेसर हुन्छ, दिनदिनै धेरै प्रेसर, पढ्न पर्ने कुरा त छुट्टै ठाउँमा छ, दिनदिनै प्रेसर, दिनदिनै एक्जाम एक्जाम एक्जाम। अब शनिबारसम्म एक्जाम लेखा फेरि पनि एक्जाम, महिनामा 3-4 चोटि त एक्जामै लिन्छ र एक्जाम लिन्छ। अब त्यहाँ पढ्दाखेरि अब कसैको क्यापेसिटी हुन्छ, कसैको हुँदैन। एक्जाममा फेल भयो भने एक्जाममा बस्न नदिने, यताउति टर्चर, एकदम मेन्टल टर्चर, प्यासनदेखि लिएर सबै त्यो बुझ्दै बुझ्दैन कि टिचरहरूले त त्यो प्रब्लमै बुझ्दैन, त्यो स्टुडेन्टहरू त ठग्न मात्रै आएको, यस्तो यताउति मात्रै त्यस्तो यस्तो मात्रै सोध्छन् होइन। अनि त्यसपछि अब त्यस्तो एक्जामको प्रेसर, अब एक्जाममा पास गऱ्यो भने कटअफ कटेन भने एक्जाम रोकिदिन्छ, त्यो बेला स्ट्रेस अब सहन सक्दैन। अनि त्यसपछि अब उसले त्यही बाध्य भएर चिट ल्यायो, चिट ल्याएर उसको समात्यो। अब त्यो चिट ल्याएर समातेर पनि त्यो ठुलो इस्यु छैन कि, किनभने एक्जाम पास फेल हुन्छ त्यो त हामीलाई थाहा छ नि त स्टुडेन्ट होइन। त्यसपछिको सरहरूले कस्तो खालको वातावरण बनाइदिन्छ भने कि अब यो चोर यो चोर भनेपछि एकदम त्यो टार्गेट गर्ने, एकजनालाई टार्गेट गर्ने एकदम पेल्ने कि अब त्यो मान्छेलाई सबै कुरामा पेल्ने। अब उसले त्यो सहन सकेन कि त्यो अब उसले म कसरी यो ह्यान्डल गर्न सक्छु, उसले त्यो कुरा सानो तरिका त्यो मोमेन्टमा उसले त्यो सोच्यो होइन। अनि त्यो सोचेर अब उसले त्यही यस्तो गर्न बाध्य भयो।
भनेपछि यहाँको सरहरूबाट धेरै नै तपाईँहरूलाई मेन्टल प्रेसर दिइरहने भइरहने हजुरले यो भन्न खोज्नु भएको।
एकदमै मेन्टल प्रेसर, एकदम कसैले बुझेन, कति सिनियरहरूले पनि कति कुरा माग राखेको हो कि यो यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो गरौँ, एक्जामको तिमीहरूलाई केही पढ्नु छैन केही छैन भनेर जति बेला पनि त्यो गर्ने, हाम्रो कुरा त कहिले सुनिदिने नै सुनिदिने होइन। अब टिचरहरू आहा उनीहरू पर्सनल इस्यु राखिदिन्छ कि हामीसँग, अब हामी पढ्न आएको हो नि त, पढाएर जाने, अब पढ्न पर्ने कुरा अब हामी पनि अब मेडिकल फिल्डमा अब साइन्स +2 साइन्स गरेर आएको हामीलाई पनि थाहा छ कुन ठाउँमा के पढ्नुपर्छ के पढ्नुपर्छ सबै थाहा छ नि त होइन। यति विधि मेन्टल टर्चरले लतारेर यताउति गर्ने मान्छे पर्सनल इस्यु जाने, त्यो अरू भन्दा नि गाली गर्ने पर्सनल्ली कि अब के अरे
पर्सनली गाली भन्नाले कस्तो चाहिँ
कस्तो पर्सनली गाली भने तेरो बाबाआमासँग धेरै पैसा छ कि तँसँग धेरै पढाइ छ के छ भन्, नभए यहाँ केही काम लाग्दैन भन्ने। अनि त्यसपछि त्यो ततिर त बाबाआमाकै रगतमा खराबी छ, तिमीहरूको त सिकाइमै खराबी छ दिनदिनै कि त्यस्तो यस्तो। अब टिचर भइसकेपछि यति धेरै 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 गाली गलौज।
कुनै सीमित टिचरले गर्ने हुन्छ कि सबैले यस्तो?
सीमित टिचरहरू त्यस्तो सबैले त होइन, अरू त धेरै राम्रो राम्रो टिचरहरू पनि हुन्छ हाम्रोमा होइन, एकदम राम्रो राम्रो टिचरहरू हुन्छ। अब कुनै कुनै टिचरहरू चाहिँ खोइ किन किन उनीहरूको स्ट्रिक्टपन देखाउनलाई होइन, अब उनीहरूको इगो कि उनीहरूको एकअर्कासँग इगो देखाउन, मसँग विद्यार्थीहरू यतिको डराउँछ, यो लेभलको डराउँछ, यो लेभलको डराउँछ, त्यो गर्दा गर्दै विद्यार्थी पेलिदिने, उयो गरिदिने, अब एकदम पर्सनली लिइदिने कि जस्तै हामीलाई शनिबार सुतिसकेपछि आइतबारै नआओस् भगवान्, त्योभन्दा त बरु मरौँ हामी त्यस्तो फिल गराउँछ। अब भन्नु नि तपाईँले हामी आफ्नो ज्यानको माया त सबैलाई हुन्छ नि, ज्यानको माया आमा बाउको माया सबैलाई हुन्छ कि त्यो पढाइले यतिसम्म टर्चर दियो, यतिसम्म टर्चर दियो, हामी आफ्नो ज्यान अब आमा बुवा सबै सबै भुलेर मान्छेलाई मर्न बाध्य बनाउँछ होइन। यो अब यो कस्तो गल्ती हो भन्नु नि, यो सिस्टमको पढाइको। अब हाम्रो यहाँ सिएमसीमा बिडिएस एमबिबिएस बिएससी नर्सिङ सबै पढाइ हुन्छ होइन। अब सबैको टिचरहरू यस्तो फ्रेन्डली। अब एमबिबिएसमा हामी एमबिबिएस थर्ड इयरमा कोर्स हुन्छ कि हाम्रो जेनरल मेडिसिन सर्जरी, यति राम्रो पढाउने हामी उनीहरूलाई कसैलाई पर्सनल इस्यु छैन, जसरी स्टुडेन्ट पास गर्नु छ त्यस्तो गर्ने। अब उनीहरूको त्यति फ्रेन्डली छ, सधैँ सँगै जगिङ जाने, सँगै खाने, हाम्रो त बोल्न पनि हुँदैन, एकदम एटिट्युड कि एकदम पेल्नै पर्छ, जसरी पनि पेल्नै पर्छ, के गर्ने होइन। लास्ट अप्सनमा के ल तिमीहरूलाई म बोर्डमा बसाइदिँदिनँ, फेल गराइदिन्छु, यता गराइदिन्छु उता गराइदिन्छु, जहिले टर्चर मात्रै कि। अब हामी यहाँ पढ्न आएको 4 वर्षबाट अब सकेसम्म त अब केही कुरा नउठाइकन अब यो कुरा उठाउन पनि सक्थ्यौँ होला, यो हामीले पङ्गा नलिने टार्गेट हुन्छ कि यहाँ त। अब एकजनालाई अब जस्तै आज म बोलेको भने थाहा भएन, त्यो पनि टार्गेट हुन्छ, त्यही भएर त्यो हुन्छ नि एकदम टार्गेट हुने, टार्गेट गर्ने, अनि मान्छेले एक पेल्ने यताउति एकदमै हुन्छ कि। पहिलेबाट आएको सिनियरहरूले पनि कति आवाज उठाएको, सिनियरहरूको आवाज हावा तरिकाले उठाइदिने। अब हामीले केही भन्यो भने फेरि आन्दोलन गर्ने हो तिमीले, फेरि आन्दोलन गर्ने हो तिमीले भने त्यही त्यही कुराले यस्तो यस्तो गरिदिने। अनि त्यसरी दिनदिनै मेन्टल प्रेसर, दिनदिनै प्यासनदेखि लिएर सधैँ मेन्टल प्रेसर। अब मान्छेको दिमाग त हो कति चाहिँ खप्न सक्छ र भन्नु नि तपाईँहरूले, त्यो पनि हो नि त।
भनेपछि तपाईँहरूलाई यहाँको सिस्टमबाटै उहाँ बहिनीलाई पनि त्यसरी नै प्रेसर गएर उहाँले यो स्टेप लिन बाध्य हुनुभयो।
ऊ त एउटा एक्जाम्पल हो कि दाइ, ऊ त अझ स्ट्रङ थियो, हामी देख्दाखेरि जतिखेर हाँसिरहने स्विटु हो, नामै स्विटु हो उसको त, एकदम हाँसिरहने एकदम काम मान्छे। हामी बरु कति आत्तिन्थ्यौँ, हामी त सोच्दै सकेन सिमरनले कसरी गर्ने यो मेन मोमेन्टमा आएर होइन। अब उसले चाहिँ त्यो पछिको कन्सिक्वेन्सेस कि अब यहाँ टिचरले यस्तो ठुलो कुरा बनाउने, अब यो सानो अब एकजना त्यही टिचर जुन चाहिँ समात्नु भएको नि, त्यो चिज समात्नु भएको त्यो टिचरले यति ठुलो कुरा आफ्नो कुरामा स्ट्यान्ड लिन सक्नु हुँदैन, यति ठुलो कुरा बनाउनुहुन्छ। यता एउटा उनीहरूलाई चाहिँ इगो कि यता म यता डन पल्टिनु पाएँ, मसँग स्टुडेन्ट डरायो भने म चाहिँ डन हुन्छु भन्ने हुन्छ। अनि त्यो यताउति गरेर एकदम धेरै प्रेसर दिने, एकदम धेरै राति बिरात होइन, खानासाना केही पनि भन्नु हुँदैन, प्रेसरै प्रेसर जतिखेर पनि।
हजुरको हिसाबमा उहाँको कुनै पनि पर्सनल समस्याहरू चाहिँ थिएन, यही क्याम्पसकै समस्याको कारणले गर्दा।
हजुर ल भनौँ न, पर्सनल समस्या भएको भए त उसले पहिला पनि त यस्तो गर्न सक्थ्यो। हामीले त चिनिरहेको साथी त स्क्रबमा गएर एक्कासी 11 बजे उसको पेपर थुत्यो, 11 बजे उसले केही नसोचिकन स्क्रबमै उमा आफू आत्महत्या गर्न सक्यो भने अब के चाहिँ प्रेसर हुनसक्छ भनौँ न। अब त्यो मान्छेले कसरी लिन्छ भन्ने कुरा मात्रै हो।
भनेपछि उहाँले चोर्दै गरेको चिट शिक्षकले थुत्दिनु भयो।
हजुर यस्तो हो कि अब चोर्दै गरेको चिट पनि अब कसरी नचोरोस् त नि। अब मान्छेलाई बोर्ड रोक्छ होइन, बोर्ड रोक्छ, अब हामी त बोर्ड रोक्दा पढ्न त पऱ्यो, अनि हप्ता हप्ता दिनदिनै एक्जाम हुन्छ, दिनदिनै एक्जाम हुन्छ, कतिसम्मको मान्छेले समाउन सक्छ त्यो पनि त हो नि त कुरा। उसले उयो गरेर उसले पढ्दाखेरि आएन, उयो अब केही अप्सनै भएन उसँग, चिट चोरी ल चिट चोरी पनि त ल समात्यो होइन, त्यो समाते पनि अब एउटा टिचरले चाहिँ दिन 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 एक्जाम दिन भनेर भन्थ्यो, अर्कोले अर्कोलाई डन पढिदिनुपर्छ कि डन पढिदिनु, उसले एक्जामको पेपर सेपर थुतेर सबैमा हामीलाई आज पनि कति 5 एक्जाम हलमा त्यो इस्यु बनाएर कि त्यही बाहिरै बसिरहेको थियौँ, 4 मिनट ढिला भएर हामीले पस्न पनि दिएको थिएन कि उनीहरूलाई उसको चाहिँ एकदम स्ट्रिक्टपन देखाउनु पर्ने कि।
भनेपछि हजुरले अघि इगो लिने सर भन्नुभएको र चिट थुत्ने सर पनि एउटै हुनुहुन्छ?
हजुर इगो लिने दुईवटा टिचरहरू हुनुहुन्छ यहाँ, इगो लिने दुईजना कम्पिटिसनवाला हुन्छ, दुईजना एकअर्कालाई देखाउनुपर्छ कि।
हजुरले मिडियामा त्यो शिक्षकहरूको नाम लिन सक्नुहुन्छ?
अहिले शिक्षकहरूको नाम चाहिँ नलिगम।
हजुर।
अनि त्यो।
ल।